एउटा भाइको प्रश्न थियो, दिदी, मेरो उत्तेजित लिङ्ग देखेर मेरो बुढी किन चाहिँ नि खुसी हुँदैन, किन चाहिँ नि आइज गरौँ भनेर भन्दैन, जहिले कनकन गर्छ, गाह्रो हुन्छ भन्ने भिडियोमा चाहिँ नि त्यहाँ देखेको एउटा कमेन्टहरू देखेर, एउटा होइन धेरैवटा कमेन्ट देखेर चाहिँ नि एउटा नेपालको साइकाट्रिस्ट भाइले चाहिँ नि मलाई मेसेज गर्नुभयो कि दिदी, तपाईँले त्यहाँ भनेको कुराहरू एकदम सही हो, केटालाई चाहिँ शारीरिक आवश्यकतामा बढी फोकस हुन्छ भने केटी चाहिँ भावनात्मक आवश्यकता हो सम्बन्ध भनेको भन्ने कुरा। र के प्रायः जसो मान्छेहरूले चाहिँ नि आफ्नो पार्टनरसँग कम्पेयर गरिरहेका हुन्छन्। कतिजनाको अनुभवमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यही भएर उनीहरूले चाहिँ नि अर्कोसँग लागेको होला, त्यही भएर मानेन। धेरै जसो कतिजनाको चाहिँ कमेन्ट के आएको थियो भन्दाखेरि केटीले पक्कै अर्कोसँग लागेको छ, अरू मान्छेसँग गरेको छ, त्यही भएर तँलाई दिएन भन्ने खालको भइरहेको भनेर त्यो देख्दाखेरि मलाई चाहिँ नि हो कस्तो खालको मानसिकता, मान्छेले चाहिँ कसरी मान्छेहरू रेडी नै छैन कि अरू कुनै त्यो अल्टरनेट कुराहरू पनि हुनसक्छ है भन्ने कुरामा छैन क्या, मान्छे अर्को मान्छेसँग लागिहाल्छ भन्ने खालको। त्यो चाहिँ नि फेरि त्यो छुट्टै क्याटेगोरी, त्यो अर्को बेलामा कुरा गर्छु होइन। तर कस्तो भयो भने मान्छेहरूलाई कोही के कुरामा भनेर उहाँले लेख्नुभएको छ भने हाम्रो यो बाइपोलर स्पेक्ट्रम भन्ने हुन्छ क्या, कस्तो खालको रोग एउटा हुन्छ मानसिक अवस्था भन्ने रोग चाहिँ नि एकदमै धेरै एनर्जी भएको होइन, अनि एकदमै धेरै चाहिँ शारीरिक आवश्यकताहरू धेरै भएको, यौन आवश्यकता धेरै भएको, यो रोग नै यस्तो खालको हुन्छ कि कस्तो केटामा पनि हुन्छ केटीमा पनि धेरै हुन्छ होइन, केटीमा धेरै नै हुन्छ, तर कति समयमा चाहिँ उपचार गर्नुपर्ने जस्तो जटिलमा चाहिँ पुगेको हुँदैन। जटिल कहिले पुग्छ भन्दाखेरि यो जटिलताको यो यस्तो हुन्छ कि कुनै चाहिँ एकदम जटिल खालको हुन्छ, यसमा पनि स्पेक्ट्रम हुन्छ कि यो एउटा कसैको यहाँ हुन्छ भने कसैको यहाँ हुन्छ, कसैको यहाँ हुन्छ भनेको जस्तो कि ठ्याक्कै त्यो लेभल अफ सिभियरिटीको जटिलताको आधारमा होइन। केटा र केटीमा कस्तोमा पनि अब कतिजना केटाहरूको पनि आइरहेको हुन्छ, मेरो चाहिँ एकदम आवश्यकता धेरै छ, जहिलेसम्म बुढीसँग जहिले हरेक रात गरौँ जस्तो, हरेक रात दुई तिनचोटि गरौँ जस्तो हुन्छ, तर मेरो बुढी मान्दैन, के गर्ने होला, बाहिर पनि जाने कुरा भएन, कसरी चाहिँ उसलाई मलाई मेरो आवश्यकता पुरा गर्ने बनाइदिने होला भनेर सोधिरहनु भएको हुन्छ क्या। त्यसै गरेर डक्टरहरूकोमा पनि के आउँदो रहेछ भन्दाखेरि अब जो चाहिँ नि तपाईँले वरिपरि हेर्नुभयो भने एकदमै धेरै बोलेको बोले बोलेको बोले गर्ने, एकदमै हाई एनर्जी, निन्द्रा पनि धेरै निदाउनु पर्ने, घरि के गरेको छ घरि के गरेको छ घरि के गरेको छ होइन, एकदम डिसअर्गनाइज, कस्तो छटपटे छटपटे खालको होइन, चर्को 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 बोल्ने, अनि झगडा गर्ने, झगडालु स्वभावको होइन, आफूले भनेको जस्तै हुनुपर्ने, रिसाउने झडङ्ग है, त्यस्तो खालको मान्छेहरू केटा पनि हुन्छन् केटी पनि हुन्छ। यो चाहिँ एउटा खालको रोग हो क्या। यो चाहिँ रोग कहिले हो भन्दाखेरि त्यसले यदि तपाईँको जीवनलाई फरक पारेको छ भने रोगको रूपमा भयो होइन। कुनै पनि विकार चाहिँ कहिले आउँछ भन्दाखेरि तपाईँको सामाजिक एउटा दायित्व र एउटा जिम्मेवारीहरूमा तपाईँको पर्सनल लाइफमा फरक परेको छ, जागिरमा फरक परेको छ, आफ्नो गर्नुपर्ने जिम्मेवारीमा फरक परेको छ भने चाहिँ त्यो रोगको रूपमा आयो नि त होइन। त्यो भन्ने कुरा चाहिँ भयो। अनि यो हाइपोम्यानिक कस्तो हुन्छ भने म्यानिक भनेको त तपाईँको त्यो चाहिँ एकदम जटिल, एकदमै दम बढेको भनेको जस्तै गरेर यो पनि बढेको बेलामा चाहिँ एकदम जटिल भएको, साह्रो भएको बेलामा त्यसको लक्षणहरू छुट्टै हुन्छ। तर हाइपोम्यानिक भनेको चाहिँ केटीहरूको चाहिँ फरक खालको हुँदो रहेछ के, प्रायः जसो चाहिँ एकदम धेरै नै छ, उपचार हुँदैन। अनि उनीहरू चाहिँ नि डक्टरकोमा आउँदाखेरि चाहिँ आफ्नो श्रीमानलाई लिएर आउने, आउँदाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मेरो श्रीमानको लिङ्गले कामै गर्दैन, उसलाई चाहिँ औषधि उपचार गरिदिनु, मलाई यति धेरै शारीरिक आवश्यकता छ तर मेरो बुढाको चाहिँ नै छैन, उसले मलाई सेटिस्फाई नै गर्न सक्दैन, त्यही भएर तपाईँले उसलाई चाहिँ उपचार गर्नु पऱ्यो। समस्या चाहिँ नि श्रीमतीमा हुन्छ होइन, जसमा सबभन्दा अत्याधिक रूपमा चाहिँ खालि शारीरिक सम्बन्धको बारेमा मात्र, यौनको बारेमा कुरामा मात्रै गरिरहेको छ, कुरा गरिरहेको छ, अति जति भए पनि पुगेको। यहाँ कतिजनाले लेखिरहनु भएको छ नि यो नभएर यो कोही कोही मान्छेहरू चाहिँ दुई चारजना त्यस्तो देख्नुभयो भने सबैजना केटी त्यस्तै हुन्छन् भन्ने सोचाइ हुन्छ क्या। दुई चारजना चाहिँ नि केटा त्यस्तो भयो भने सबै केटाहरू त्यस्तै हुन्छ भन्ने खालको के जर्नलाइज गर्ने चाहिँ त्यस्तो जर्नलाइज चाहिँ गर्ने होइन। तर अनि उहाँले भनेको अनुसारले श्रीमानलाई सोध्यो भने चाहिँ नि श्रीमतीको चाहिँ एकदम धेरै चाहिँ नि ऊर्जा भएको र त्यो यौन आवश्यकता पनि एकदमै धेरै भएको, के चाहिँ नि उसलाई उपचार गरिदिनु अथवा यो त साह्रै गाह्रो भयो, मलाई किपअप गर्नै गाह्रो भयो, मलाई गाह्रो भयो भन्ने खालको भइरहेको हुन्छ कि यसमा चाहिँ भनेर आउनुहुन्छ भनेर लेख्नुभयो क्या त्यो साथीले।
अनि त्यही कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न लिएर आएको चाहिँ यो खालको एउटा मानसिक अवस्था अथवा रोग भनौँ बाइपोलर, जहाँ चाहिँ धेरै कसरी थाहा पाउने भन्दा हामीले भन्दाखेरि नै मान्छेको यो यौन आवश्यकता बढी भएको छ भने कहिले चाहिँ नि थाहा पाउने कि भने चाहिँ एउटा लक्षण चाहिँ त्यो पनि हो क्या। जोसँग सुत्दै हिँड्ने, एउटासँग राखेको छ, अर्कोसँग राखेको छ, अनि व्यावसायिक व्यापारीहरूसँग पनि गएर गरेको छ होइन, यौन व्यवसायीसँग पनि गरेको छ, रोग लाग्छ कि लाग्दैन भन्ने पनि डर पनि, कुनै कन्सिक्वेन्सै छैन के। म संसारमा म यो गर्छु त्यो गर्छु भनेर सोचेको छ, अनि त्यसपछि बिजनेस स्टार्ट गरेको छ, अथवा हुन्छ नि पैसा ऋण लिएको छ, अरूलाई ऋण दिएको छ, झडङ्ग रिसाउने केही कुरा भन्दा कुनै कुरा सोच विचार गरेर निर्णय नगरे जतिखेर रिसाउने जतिखेर झर्किने र धेरै मान्छेहरूसँग चाहिँ नि त्यो आवश्यकतालाई पुरा नगरिकन आफ्नो चेतनै नहुने के, त्यही त्यो भइरहेको हुन्छ। अब यसमा चाहिँ अब त्यो भएको छ भने तपाईँको श्रीमान अथवा श्रीमतीमा चाहिँ नि धेरै यौन आवश्यकता छ भने कतै बाइपोलर भन्ने त होइन, उनीहरूको अरू व्यवहार एउटा मात्र लक्षणले हुँदैन क्या, फेरि इम्पल्सिभ छ कि छैन, सोच्दैन विचार नगरिकन कुराहरू गर्छ, ऋण लिन्छ, ऋण दिन्छ धेरै होइन, अरूको जे पाए त्यही गरिरहेको छ, रिसाउँछ धेरै, झगडा गर्छ, कहिले एकदम खुसी भनेर संसारको टुप्पामा छ, कहिले चाहिँ एकदमै डिप्रेस्ड भएर बसेको छ भन्ने कुराहरूमा हेर्नुपर्छ भन्ने कुरा हो कि अब है। यो कहिले सुरु हुन्छ अनि यस्तो बेलामा चाहिँ के गर्छन् भन्दाखेरि धेरै के एकदम भगवान् मान्ने हुन्छ, आफूलाई भगवान् ठान्ने हुन्छ, त्यस्तोहरू पनि भइरहेको हुन्छ होइन। अर्को चाहिँ हामीले हेर्दाखेरि चाहिँ निद्रा राम्रोसँग पुगेको छैन भने चाहिँ यो हुन सक्ने चान्स हुन्छ धेरै है। निद्रा चाहिँ नि एकदमै महत्त्वपूर्ण हुन्छ। कसैलाई पनि तपाईँको परिवारमा एकदम झगडालु स्वभावको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ कि परिवारमा जान्छ, परिवार टु परिवारमा जान्छ कि यो चाहिँ वंशानुगत रूपमा जान्छ होइन। वंशानुगत रूपमा वंशमा हुन्छ, तर अब हाम्रोमा बिउ हुन्छ, बिउ चाहिँ नि यदि मल र जल पायो भने बिरुवा बन्छ भनेको जस्तै हो कि यदि असुरक्षित छ हुर्काइ, एकदमै कतै हिंसा दुर्व्यवहार भएको छ, केही नराम्रो स्ट्रेस भरेको छ, निन्द्रा पुगेन, कुनै खालको एकदम नराम्रो खालको सम्बन्धमा छ भने चाहिँ यो आउन सक्छ होइन। यो कुरा हेर्नु जरुरी छ कि त्यो हाम्रोमा कतिजनाले लेख्नुहुन्छ यो बामाको ऋणै ऋण छ, ऋणै ऋण छ, ऋणै ऋण छ भन्छन् होइन। अनि चाहिँ यो उपचार नगरिएको मानसिक रोगहरू हुन्छ क्या। एउटासँग ऋण लिएर अर्कोलाई दिएको छ, अर्कोसँग ऋण लिएर अर्कोलाई दिएको छ, त्यो पनि एउटा रोग हो के। आफ्नोलाई के ठिक बेठिक छुट्याउन नसक्ने, चेतना नहुने, अवेरनेसै हुँदैन, अनि अरू मान्छेले दुःख पाउँछन् के। यसमा चाहिँ यस्तो मान्छेलाई उपचार गर्नुपर्छ, फेरि उपचार गर्न जान पनि मान्दैन, म रोगी होइन तै हो भनेर हुन्छ नि, अरू मान्छेलाई त्यो गर्छ, अनि नराम्रो पनि भन्ने हुन्छ। एकदमै गाह्रो हुन्छ यस्तो मान्छेहरूसँग, यो रोग भएको मान्छेहरूसँग। औषधि खायो भने, उपचार गर्यो भने निको हुन्छ, व्यवस्थापन गर्न सकिन्छ। औषधि उपचार धेरै लामो समयसम्म गर्नुपर्ने हुनसक्छ होइन। आज खायो अनि भोलि पछि बन्द गरेर हुँदैन, झन् नराम्रो हुनसक्छ। अनि लागु पदार्थ मद्यपान गरेपछि झन् त्यसले झन् बढाउने सम्भावना धेरै हुन्छ है। अब खास भन्ने हो भने कति मान्छे 100 जनामा 4 जना मान्छेलाई चाहिँ नि उनीहरूको जीवनमा कहिलेको 4 जना मान्छेको जीवनमा चाहिँ हुन सक्ने सम्भावना भनौँ। हेर्दै जाँदाखेरि भन्यो भने मान्छेहरूको चाहिँ नि खास अब हरेक देशमा चाहिँ फरक हुन्छ। हाम्रोमा त त्यो डायग्नोसिसै हुँदैन, अझ उपचार हुनलाई पनि गाह्रो गाह्रै छ क्या है। यो चाहिँ एकदमै कतिजना साथीहरू लेख्नुहुन्छ एउटासँग छुट्याएँ केटाहरूको पनि क्या, अनि अर्कोसँग गएँ, फेरि अर्कोसँग गएँ, मैले कतिजनासँग गफ गरेको थाहा पाइसकेँ भन्नुहुन्छ। अनि भन्यो कुरा गऱ्यो मान्दैन, होइन भन्छ भनेर भनेपछि कतै मलाई त यो रोग लागेको त होइन, कतै केटीहरूको सबभन्दा हुन सक्ने सम्भावना कहिले थाहा शङ्का गर्छु मैले हेर्दाखेरि भने उनीहरूले बच्चा पाएर बसेको बेला उनीहरूलाई डिप्रेसन भएको छ होइन भने कतै बाइपोलर स्पेक्ट्रम त होइन भन्ने के। मान्छेको जीवनमा सधैँ ऊ माथि नै हाई नै हुन्छ भन्ने पनि हुँदैन कि, प्रायः जस्तो चाहिँ धेरै जस्तो चाहिँ डिप्रेसनमा जान्छन्। अनि कति मान्छेहरूको चाहिँ अब तपाईँहरू मलाई साथीहरूले भन्छन् क्या, नेपालमा कुरा गर्दाखेरि चाहिँ छोराछोरी लिएर आउँछन्, अनि छोराछोरीले यो पनि मानेन भन्छ, त्यो पनि मानेन भन्छ, छोराछोरीलाई गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ, मैले भनेको मानेन। अनि कुरा गर्दै जाँदाखेरि त्यो आमामा नै समस्या हुने, बच्चाहरू त ज्ञानी छ, सबै थोक राम्रो गर्छ होइन, बाउसँग कुरा गर्दाखेरि होइन उमै समस्या हो, श्रीमतीमै आमामै समस्या हो, बच्चाहरू त सबै ठिक छ भन्ने हुन्छ। तर यस्तो आमाहरूसँग हुर्किएको कतिजना तपाईँले याद गर्नुभयो भने तपाईँको यहाँ कतिजना कम्प्लेन आइरहेको हुन्छ, आमाले सासूसँग मेरो बुढा एकदमै नजिक छ अनि यस्तो कराउँछ यस्तो, अनि म चाहिँ सोचिरहेको हुन्छु कि रोइहाल्छ यो भने कतै उपचार नगरेको मानसिक रोग त छैन, डिप्रेसन छ कि बाइपोलर छ कि अरू केही रोग छ कि, शङ्का धेरै गर्छ, झगडा गर्छ, अर्का घर भाँडिदिन्छ, अर्को कुरा काट्छ, अर्काले यस्तो भन्छ, ऋण धेरै लिन्छ भनेपछि कतै यो रोग त छैन भनेर चाहिँ मलाई शङ्का। हाम्रोमा चाहिँ त्यो बाइपोलरको उपचार धेरै जसो चाहिँ कस्तो भएर आउँछ नि, मन आत्तिने, मनमा कुरा खेल्ने, निद्रा नपर्ने भनेर आउँछन् कि। निद्रा नपर्ने भनेपछि सधैँ सुरुमा चाहिँ नि हामीले सोच्दाखेरि चाहिँ नि कतै बाइपोलरको त होइन, औषधि उपचार गर्दाखेरि फेरि डिप्रेसनको लागि उपचार गर्ने औषधि दियो भने चाहिँ फेरि त्यसलाई मेनियामा लैजान सक्छ कि, फेरि उल्टाइदिन सक्छ कि। त्यही भएर औषधिहरू चुज गर्दा पनि एकदम केयरफुल हुनुपर्छ यो। अनि कतिजना भागेर बिहा गर्नुहुन्छ नि, 15-16 वर्षमा अर्को केटाले भगाएर लिएर गयो, अनि त्यो गएपछि पनि अनि केटाले माया झन् लभ गरेर बिहा गरेर लिएर आएको, अनि केटाले फेरि अर्को केटी राख्यो, अनि फेरि मलाई हेला गरियो भन्नुहुन्छ नि, त्यो केटालाई नै रोग थियो होला भनौँ। सुरुवात त पहिल्यै 20 वर्षमा जस्तै उको हाराहारीमा आइ भइसकेको हुन्छ नि त रोग त। मानसिक रोगहरू प्रायः जसो दुई तिहाई त 14-15 वर्षमा सुरुवात भइसकेको हुन्छ क्या। अब केटीमा पनि केटामा पनि त्यो इम्पल्सिभ हुन्छ नि, अब केटाले फकायो भन्दामा केटी जाने, केटी भागेर जाने, अथवा केटाले फकाएर लिएर जाने, अथवा केटीले जाम भनेर भाग्ने, त्यो भनेकै त्यहाँ इम्पल्सिभिटी भयो नि त, अपरिपक्व। अनि त्यसपछि अर्को चाहिँ नि यो रोगको सुरुवात भइसकेको पनि हुनसक्छ कि। अब अनि एउटासँग थिर भएर नबस्ने, अनि उसले चाहिँ नि अनि अर्को अनि अर्को अर्को गर्ने भनेको त्यो मान्छेलाई चाहिँ नि मानसिक रोग लागेको, अब रक्सी खाएर कुट्छ पिट्छ भनेपछि ती हाम्रोमा हिंसा धेरै हुने कारण चाहिँ नि मानसिक रोगको उपचार नगरेर हो। तपाईँले कानुनी रूपमा कारवाही गर्नुभयो भने, कानुनी उपचार गर्नुभयो भने उनीहरूलाई उपचार पाउनको लागि चाहिँ बाध्य हुन्छन् क्या, विदेशमा पनि नेपालमा पनि होइन। यो बाइपोलरले चाहिँ नि एकदमै गाह्रो गराउँछ, रक्सी पनि त्यही हुन्छ, गाँजा अथवा अरू कुनै यति धेरै त्यो फरक परिरहेको हुन्छ, अनि मान्छेलाई औषधि खान छोड्छन् यो चाहिँ होइन, किनभने यति रमाइलो भइरहेको हुन्छ, माथि उडिरहेको हुन्छ कि होइन, त्यो तल त कसैलाई पनि आउनु मन लाग्दैन भने जस्तो हुन्छ कि। यो मनै एकदमै फुरुङ्ग, सुत्दै नसुतिकन पनि निद्रा पुगेको जस्तो हुने, शरीरमा कहाँ कहाँबाट संसारबाट पुरै फुर्ती आउने, एनर्जी आउने, ऊर्जा आउने, म संसार चेन्ज गर्न सक्छु भन्ने खालकोहरू, त्यस्तोहरू खालको भइरहेको हुन्छ। जसलाई भेटे पनि होइन, तपाईँले कतै कतै जानुभयो भने मान्छेले जिस्काउने, ए आइज भने जस्तो गरेर होइन, सोच्दै नसोचिकन के त्यो गर्न, यो गर्न हुँदैन भन्ने कुरा नै सोच्न सक्ने क्षमता, छुट्याउन सक्ने क्षमता नै हराएको हुन्छ कि। यसमा चाहिँ म कसरी भन्ने अब सजिलो भाषामा भन्दाखेरि कति गाह्रो छ कि डिस्क्राइब गर्नलाई पनि, नेपालीमा व्याख्या गर्नलाई पनि कति शब्दहरू पनि नआउने। यो अनि अर्को चाहिँ नि एकदम इम्पल्सिभ हुन्छन्, अनि आफूले भने जस्तो भएन अथवा केही कुरा पर्यो गऱ्यो भने चाहिँ नि कोही मान्छेले चाहिँ पहिला मैले हेर्दाखेरि, हामीले हेर्दाखेरि चाहिँ पहिला कहिले चाहिँ नि इम्पल्सिभली आफूले आफूलाई हानि गरेको छ भनौँ न, आफूलाई संसार छोड्ने को लागि केही केही गरेको छ, क्रियाहरू गरेको छ भने चाहिँ कतै यो त होइन भनेर हामीले चाहिँ नि सोचिन्छ कि हेर्दाखेरि। अनि अर्को चाहिँ नि सबैले मेरो डाहा गर्छ, मेरो रिस गर्छ भनेर भन्ने खालको। कतिजना हाम्रो मैले यहीँ अमेरिकामा पनि कतिजना दिदीबहिनीहरूले रिच आउट गर्नुभएको, मेरो बुढा त यस्तो तगडा पढ्ने होइन, यति यस्तो धेरै के, तर चाहिँ नि उसले त यस्तो यस्तो कुरा गर्छ, यस्तो कुरा एकदम फुल ब्लोन बाइपोलरको त्यो साइकोटिक एपिसोडै मेनिया नै आएको जस्तो एकदमै त्यो फेरि त्यसमाथि गाँजा रक्सी त्यसमा छँदैछ होइन भएको, तर उपचारको लागि उनीहरूले उपचार गर्न पठाएको पनि छैन, उपचार पनि गरेको छैन, भिजा स्ट्याटस क्यान्सल हुन्छ भनेर अथवा उसैमा डिपेन्ड। यो कसैले तपाईँलाई चाहिँ नि भनिरहेको छ म मर्छु म मार्छु, यो धम्कीहरू दिइरहेको छ भने उनीहरूलाई पुलिसलाई फोन गरेर जिम्मा लगाइदिनु। मेन्टल हेल्थ क्राइसिस नम्बर छ 988 अमेरिकामा चाहिँ, नेपालमा चाहिँ 1100 फोन गर्नु होइन, अरू जहाँ हुनुहुन्छ तपाईँहरू त्यहाँ त्यहाँको लोकल नम्बरमा फोन गर्नु र उनीहरूलाई चाहिँ उपचार चाहिएको छ, यस्तो यस्तो भनेको छ है भनेर उनीहरूलाई उपचार गर्न पठाउनु कि, नत्र जे पाए त्यही गरिदिन सक्ने सम्भावना हुन्छ आफूलाई पनि अरूलाई पनि होइन। यो मैले त्यही भएर यो भर्खरको 17, 18, 19, 20 वर्षको बच्चाहरू भागौँ कि के गरौँ अथवा लभ परेको छ यो गरेको छ भन्छ नि, म चाहिँ नि अनि त्यो नर्मभन्दा अगेन्स्टमा गइरहेछन् कति कुराहरू पढ्नुहुन्छ, आफ्नै परिवारसँग कुरा हुँदा होइन उहाँले त मार्नुहुन्छ, यो गर्नुहुन्छ त्यो गर्नुहुन्छ भन्नुहुन्छ नि, किन गरेको त भन्ने कुराहरू आउँदाखेरि के गर्न नहुने भनेको कुरा गर्ने र आफूलाई जे मन लाग्यो त्यही गरेको छ। अनि एउटा केटा नभएर अर्को केटा अनि अर्को केटा अनि केटा फेर्दै हिँडेको भन्ने छ नि यो एउटा पार्टनरहरू, त्यो पनि रोग सार्दै हिँड्ने अथवा रोग लिँदै हिँड्ने, रोग दिँदै हिँड्ने, बाँड्दै हिँड्ने, त्यो यो चाहिँ नि कता यो बाइपोलर त होइन भन्ने कुराहरू चाहिँ सबै सजिलै कसैसँग गर्लफ्रेन्ड बनायो अनि यसले सजिलै दियो भन्दैमा चाहिँ नि तपाईँहरू रोग सार्ने काम चाहिँ नगर्नु है। त्यो मान्छेलाई उपचार चाहिएको छ भनेर सम्झिनु पऱ्यो। केटाहरूको पनि त्यही हुन्छ क्या, सानै उमेरदेखि नै घरि यो गर्लफ्रेन्ड बनाएको छ, घरि एउटा गर्लफ्रेन्ड बनाउँदा अर्को बनाएको छ, अर्को बनाएको छ, अर्को बनाएको छ भनेको उसलाई कतै कतै त्यो अनि परिवारमा कसैले रक्सी खाइन्छ भने चाहिँ त्यो परिवारमा चाहिँ नि कतै कतै बाइपोलर हो कि भनेर चाहिँ नि शङ्का। अब यो रक्सी खाने मान्छेहरूको चाहिँ धेरै जसोको चाहिँ बाइपोलर हुनसक्छ भनेर चाहिँ हामीले शङ्का गरेर त्यसलाई उपचार गर्छौँ के हुन्छ पनि प्रायमा। त्यो इम्पल्सिभिटी, त्यो यस्तो हुन्छ कि मद्यपान, रक्सी यताउता भनेको चाहिँ तलपट्टि केही कुराको लक्षण जस्तो रूपमा पनि लिइन्छ होइन। यो कुरा याद गर्नु न। हो, कोही केटा केटीको चाहिँ नि अत्याधिक रूपमा चाहिँ यौन चाहना धेरै हुने हुन्छ, नहुने होइन, तर त्यो रोगको लक्षणको रूपमा आउँछ कि सामान्य रूपमा चाहिँ हुँदैन। भनौँ कसैले मलाई लेखिरहेको थियो, मेरो हस्बेन्ड, मेरो श्रीमानलाई हामी बिहा गरेको 20 वर्ष भइसक्यो, हरेक दिन दुईचोटि गर्नुपर्छ, म त हैरान भइसक्यो, कसरी रोक्ने होला। अनि सबै कुरा गर्दाखेरि एकदमै राम्रो छ, कम निद्रा हेर्दाखेरि हाइपोम्यानिक स्टेजमा छ क्या, त्यो सधैँ हुन्छ नि लाइफमा लङ। तर त्यहाँ यदि तर त्यो लक्षणहरूले चाहिँ अर्को मान्छेलाई हानि गरिरहेको छ, गाह्रो बनाइरहेको छ भने त्यो चाहिँ विकार अथवा समस्याको रूपमा आयो। उसलाई मात्रै केही नहोला होइन, तर अर्को मान्छेलाई समस्याको रूपमा आयो। अब त्यो श्रीमतीलाई अपरेसन गर्दा पनि छोडेको छैन, श्रीमतीलाई गाह्रो भएको बेला नि छोडेको छैन भने त त्यहाँ त गाह्रो भयो। यदि भएन भने बाहिर गइरहेको छ भने त्यो त अर्ज, त्यो यो चाहना रोक्न नसकेर हो। त्यो भनेपछि त्यहाँ कतै रोग लागेको छ कि यो मान्छेको कतै त्यो हुन्छ नि उपचार गर्नुपर्छ कि भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ क्या। यो चाहिँ यो यति सामान्य भाषामा बुझाउन खोज्यो, कतिको बुझ्नुभयो होइन। अझ यसको बारेमा गफ गर्दै गरौँला। Thank you. यो केटा र केटीमा पनि फरक फरक लेभलमा चाहिँ यौन चाहना हुन्छ। यदि चाहना धेरै भयो भने चाहिँ केटाको पनि केटीको पनि कतै मानसिक रोगको लक्षण हो कि भनेर सम्झिनु चाहिँ पर्छ। अब केही लट्ठाइमा भएको छ भने त्यो छुट्टै हो फेरि होइन, तर यो कुराहरू चाहिँ नि मनमा याद गर्नु है।